नमस्कार। एउटा फरक प्रसङ्ग आफ्नै मनको बारेमा। एउटा गाउँमा एउटा साधु सन्त आएछन् र गाउँभरिका मान्छे भेला भएर उसले आफ्ना सत्सङ्ग सुनाउन थाल्यो। साधु सन्तको काम त आफ्ना सत्सङ्ग सुनाउने हो, सुनाउन थाल्यो। आएपछि सबैजना केही आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त्यसमा मोहित भएछन् र अब तपाईँबाट हामी दीक्षा लिनु पर्यो, हामीलाई पनि मन्त्र दिनुहोस् भनेर भनेछन्। साधुलाई लागेछ मैले दिने मन्त्र त केही छैन, मन्त्र भनेको मन हो, मन पवित्र हो, उनीहरूको मन पवित्र छ कि छैन मैले कसरी थाहा पाउने र भनेर उसले पनि एउटा जुक्ति निकालेछ। ल अब कुनै एउटा दिन मुहूर्त निकालेर फलानु दिन तपाईँहरू सबै बिहान उठेर स्नान गरेर पवित्र वस्त्रहरू लाएर चोखो नितो र पवित्र चिजहरू लिएर आउनुहोस् अनि तपाईँहरूलाई मन्त्र दिन्छु भनेर भनेछ। सबैजना अब आफ्नो ढङ्गले स्नान गरे, आफ्नो घरको काम धन्दा सकेर कसैले नैवेद्य पकाए, कसैले खिर पकाए, कसैले पुरी पकाए, कसैले तरकारी पकाए, नयाँ नयाँ चिजहरू, कसैले सेल, कसैले रोटी, कसैले दही दुध घिउ मह मिष्टान्न, धेरै कुरा मान्छे पछि खोजेर तयार गरे। एकजना त्यो गाउँमा अलि आध्यात्मिक, अलि दार्शनिक, अलि बौद्धिक चिन्तनको मान्छे त्यहीँ रहेछन् र उनले भने अब सन्तले चोखो भन्नुभएको छ, अब के लिने त चोखो भनेर उनले सोचेछन्। सोचेर उसले संसारमा चोखो भन्ने केही पनि देखिन्छ। त्यो गाउँको सन्तले चाहिँ, त्यो गाउँको जिज्ञासु सन्तले चाहिँ चोखो भन्ने केही पनि देखिन्छन्, के चोखो छ र? सबै चिज बिटुलो छ, सबै जुठो छ, सबै कुनै न कुनै पदार्थबाट अर्को ढङ्गले प्रभावित छ, बिटुलिएको छ, अब के लाने त भन्दा गाईको दुध लान्छु भनेर भनेछन्। गाईको दुध दुहुन गोठमा गएछन्, गाईको थुनमा बाछाले खाइराखेको, त्यो त बाछाको जुठो भयो। अनि अब फुल लान्छु, अब केही भएन, एउटा हातमा फुल लिएर जान्छु भनेर फुल गएर फुलमाथि पुतलीले खाइरहेको रहेछ। फुल त पुतलीको चोखो भयो, बिटुलो भयो। त्यसपछि अब एक लोटा पानी लिएर जान्छु, तामाको अङ्खरामा एक अङ्खरा पानी लिएर जान्छु, अब मसँग त केही छैन भन्ने कुरा भएपछि एक अङ्खरा पानी लिन जाँदाखेरि पानी उभाइरहँदा माछा त्यो सलबलाइरहेको छ। यो त माछाको जुठो भयो। केही पनि नलिकन सेतो वस्त्र लाएर, कमिज सुरुवाल र चप्पल लाएर त्यो सुइँ गए। अरू लावा लस्कर म्यावा मिष्टान्न खाद्यान्न पदार्थहरू लिएर अरू टनाटन गए र त्यो सन्तको अघिल्तिर बसे र सबैले भने, ढोकभेट गरे, दर्शन गरे, आफ्नो गच्छे अनुसारको चाहिँ नि सम्बोधन गरे र हामीले यो ल्यायौँ, यो ल्यायौँ, यो ल्यायौँ भने। अनि एउटा सामान्य व्यक्ति सेतो कमिज सुरुवाल लगाएको छ, केही पनि ल्याएको छैन उसले। अनि तपाईँ उठ्नुहोस् त भने सन्तले उठे। सारा मान्छेहरूले केही न केही, केही न केही चढाउन, भगवान्लाई परमात्मालाई चढाउन भनेर ल्याइरहेछन्, तपाईँ त रित्ती हात आउनुभयो किन त भन्दा, अब हजुरले हिजो चोखो भन्नुभएको थियो, मैले चोखो चिज केही पनि पाइनँ। म कसैलाई आरोप लगाउन चाहन्न, उहाँहरूले ल्याएका यी सबै चिजहरू बिटुला हुन् र जुठो हुन् र मैले चोखो केही पनि पाइनँ र म चोखो चिज लिन भनेर आफूलाई स्नान गरेँ, मेरो मन पवित्र गराएँ र गाईको दुध लिन गएँ, बाछाले खाइराखेको रहेछ। अब बाछाको जुठो दुध कसरी ल्याउने हजुरलाई भनेर मैले ल्याइनँ। त्यसपछि फुल लिन गएँ, फुल टिप्न गएको पुतलीले खाइरहेको रहेछ, पुतलीले त्यही फुलमाथि फोहोर गर्दै खाँदै गरेको रहेछ। अब त्यो फोहोर फुल कसरी ल्याउने भनेर मैले ल्याइनँ। ठिक्क पानी जल ल्याउँछु भनेर जल लिन कुवामा गएँ, तामाको लोटा लिएर कुवामा गएँ। कुवामा दुईवटा माछा हिँडिराखेर त्यही पानी खाने, त्यही पानी ओकल्ने गरिरहेको छ माछाले। यो पनि जुठो छ, लान्न भनेर मैले केही पनि ल्याइनँ। अब फुल, दुध र जल जस्तो चिज त मैले चोखो पाइनँ भने अरू त कुनै पनि कुरा चोखो छैन। एक अर्कासँग मिसिएको, एक अर्कासँग बिटुलिएको, एक अर्कासँग प्रभावित भएको र एक अर्कासँग जकडिएको छ। यो संसार यस्तो छ। अनि चोखो चाहिँ के छ त तिम्रो विचारमा? मेरो मन चोखो छ, मैले परमात्मालाई सम्झिरहेको छु र तपाईँलाई सम्झिरहेको छु, मसँग केही छैन। म उच्च मनोबलका साथ, दृढताका साथ म गुरुलाई गएर, सन्तलाई गएर यही भन्छु भनेर म आएँ। अब तपाईँलाई इच्छा लाग्छ मलाई दीक्षा दिनुहोस्, इच्छा लाग्दैन नदिनुहोस्, त्यो पनि म त्यति लोभी लालायित छैन भनेपछि सन्त एकदम मुस्कुराएर, वास्तवमै तिमीमा एउटा दिव्य ज्ञान, तत्त्वदर्शी ज्ञान खुलेको रहेछ, खुल्न लागेको रहेछ, तिमी आफ्नै मनलाई प्रबल बनाऊ, मनलाई सबल बनाऊ। वास्तवमा भन्ने हो भने मान्छेको मन जति पवित्र, मन जति शक्तिशाली र मन जतिको चोखो केही पनि छैन। बाँकी सब संसार बिटुलो हो भन्ने तथ्यलाई मैले आज यहाँहरूसँग पस्किएँ। र आध्यात्मिक चिन्तनले, आध्यात्मिक दर्शनले के भन्छ भने संसारका चिजहरूसँग संसर्ग र सम्पर्क र सहयात्रा गर्ने हो, विश्वास गर्ने होइन। विश्वास त आफ्नो आत्मा, आफ्नो पूर्ण परमात्मा र आफ्नो परमात्मा, आफू आफ्नो आत्मा र आफ्नो परमात्मालाई विश्वास गर्ने, अगाडि बढ्ने, आफ्नो मनलाई दृढ बनाउने, मनलाई सबल सक्षम बनाउने, मनलाई ऊर्जावान बनाउने, यो मन बाहेक अरू कुनै शक्ति छैन भनेर। त्यसै भएर निरन्तर र नियमित रूपमा मन पवित्र पारौँ। त्यसको लागि सामान्य योगालाई लामो लामो सासले नाकबाट सास फेरौँ र रोकेर मुखबाट सास बाहिर ल्याउँ। यो प्रक्रियालाई सकिन्छ दैनिक आधा घन्टा, 45 मिनट, 1 घन्टासम्म निरन्तर गरौँ। यो श्वास प्रश्वासको प्रक्रियामा एउटा जप छ। अब त्यो जप मैले तपाईँलाई यो ढङ्गले भन्न चाहिँ मिल्दैन। त्यो जप आफ्नो जुनसुकै पनि जप अवलम्बन गरे हुन्छ र मेरो चाहिँ आफ्नो एउटा उ छ। जस्तो यहाँहरूलाई सानो उदाहरण दिन्छु म। यसरी हरेक पटक नाकबाट लामो श्वास लिने र लगभग 30 सेकेन्ड भित्र राख्ने र मुखबाट त्यो श्वासलाई बाहिर निकाल्ने। यो प्राणायामले, यो श्वास प्रश्वासको अभ्यासले, यो बानीले तपाईँको शारीरिक, मानसिक भित्र सबै मांसपेशीहरूमा स्वच्छता, पवित्रता र स्फूर्ति ल्याउँछ। तपाईँको सोचाइ, तपाईँको हिँडाइ, तपाईँको बोलाइदेखि सारा कुरामा पवित्रता ल्याउँछ। यही ढङ्गले तपाईँ हामीले आफ्नो मनलाई पवित्र, सबल, सक्षम र ऊर्जावान राख्न सक्छौँ। यति एउटा व्यावहारिक आध्यात्मिक जानकारीका साथ म यहाँहरू सबैबाट बिदा चाहन्छु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। म नेपाली काङ्ग्रेसको सिपाही भएको कारणले म मेरो निरन्तर स्लोगान, मेरो आदर्श, मेरो निष्ठा र प्रतिबद्धता जय नेपाल भएको कारणले म यहाँहरू सबैमा पुनः एकचोटि हार्दिक हार्दिक जय नेपालको न्यानो अभिवादन गर्दछु। जय नेपाल।